केपी ओलीले पाँचौं पटक प्रधानमन्त्री बन्न भोट माग्नु अघि यो भिडियो हेरौँ। रासोपाले सुनामी ल्याउने आँट गर्नु अघि यति कुरा बुझोस्। समाजशास्त्रीहरू भन्छन् इतिहासको पुनरावृत्ति हुन्छ। समाज विकासको क्रममा कहिलेकाहीँ घटनाहरूको पुनरावृत्ति पनि हुँदो रहेछ। आजको यो श्रृङ्खलामा हामी 18 वर्षपछि दोहोरिन लागेको राजनीतिक सुनामीबारे चर्चा गर्नेछौँ। एकैछिन म तपाईँलाई 2064 चैत्रमा फर्काउँछु। आगामी फागुन 21 गते पहिलोपटक मतदान गर्न लाग्नु भएको कतिपय जेन्जी साथीहरू यो परिघटनाका बेला नजन्मनु भएको पनि हुनसक्छ। उहाँहरूका लागि यो घटना थप चाख लाग्दो पनि हुनसक्छ। कुरा हो पहिलो संविधान सभा निर्वाचनको। त्यति बेला पुराना स्थापित दलहरूको घमण्ड कति थियो भनी साध्य छैन। नेपाली काङ्ग्रेस तत्कालीन माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने गुरुत्तर भूमिका पाएकाले ऊ केही शान्त थियो, संयमित पनि थियो। तर एमाले अहो ऊ त छोइ साध्य थिएन।
नेकपा एमाले माओवादीको मतियार हुनेवाला छैन, माओवादी सँगसँगै सटी जानेवाला छैन।
पहिलो संविधान सभा निर्वाचनको मिति नजिकै थियो। भर्खरै हतियार बिसाएर शान्ति प्रक्रियाको लय समात्दै गरेको माओवादीलाई जितप्रति रत्तिभर भरोसा थिएन। तत्कालीन जनमुक्ति सेना 7वटा शिविरमा बाँडिएर भित्रै थिए। अन्तरिम सरकारमा रहेका सांसद जनताका बीचमा घुलमिल भइसकेका थिएनन्। पार्टी नेतृत्व पनि जनताको सिधा पहुँचबाट टाढा थियो। गाउँ गाउँको विद्रोह मार्फत सहर घेर्ने रणनीति अन्तर्गत अगाडि बढेका माओवादीहरूले ग्रामीण इलाकामा आफ्नो प्रभुत्व विस्तार गरिसकेका थिए। सहरी उच्च तथा मध्यम वर्गले विश्वास गरिहाल्ला भन्ने स्पष्ट आधार भेटिसकेको थिएन माओवादीले त्यति बेला। यही दुविधाका बीच उसले नेकपा एमालेसँग चुनावी तालमेलको प्रस्ताव गर्यो। अहमले भरिएको एमाले के मान्थ्यो, उसले ठाडै इन्कार गरिदियो।
तराई भूभागमा काङ्ग्रेस त खस्ता छ, माओवादी बेपत्ता छ।
रगत लतपतिएका हातहरू हाम्रो नजिक नल्याऊ भन्ने शैलीमा जवाफ दियो एमाले माओवादीलाई।
आतंकको राजनीतिमा विश्वास गर्नेहरू, जनतालाई तर्साउनेहरू, तिनीहरूलाई जनताले भोट दिने छैनन् भन्ने कुरा पनि प्रश्न बुझ्नुपर्ने आवश्यकता छ।
अहिले अध्यक्षमा पराजित भएर पार्टी राजनीतिमा थानको लागे तुल्य भएका काठमाडौँ क्षेत्र नम्बर 5 का उम्मेद्वार ईश्वर पोखरेलले त काठमाडौँ उपत्यकाको 16औं सिटमा तालमेल हुन्छ भन्दै हिच्याए, होच्याए, गिल्याए पनि।
माओवादीको तर्फबाट सहमतिको राजनीतिक यात्रालाई कुशलताका साथ अगुवाई गर्ने, नेतृत्व गर्ने काम हुन सकेन। उसले कुशलता प्रदर्शन गर्न सकेन र यति बेला माओवादीले अगुवाई गरोस्, नेतृत्व गरोस् भन्ने कुरामा दलहरूको, अन्य दलहरूको, संविधान सभाभित्रकै दलहरूको पनि सहमति हुन सक्दैन।
त्यसबेला पनि उपत्यकामा 15 सिट मात्रै थियो। यो सुनेपछि मानिसहरूलाई लाग्यो काठमाडौँ उपत्यकामा त एमालेको असाधारण जनमत छ कि के हो, होइन भने यत्तिका घमण्ड त नपाल्नुपर्ने पनि हो। हुन पनि 2048 साल, 2051 र 2056 को निर्वाचनमा काठमाडौँ उपत्यकालाई एमाले आफ्नो किल्ला जस्तै बनाएको थियो र 2064 को परिणाम पनि त्यस्तै हुने एमाले सोचेको थियो। माओवादीलाई ऊ सम्भावित जित किन बाँड्न चाहन्थ्यो? चुनावको मिति 2064 चैत्र 28लाई तोकिएको थियो। चैत 25 गतेदेखि नसोचेको दृश्य देखिन थाल्यो। त्यति बेला रोजगारीको खोजीमा विदेश पस्ने चलन बढिसकेको थियो, तर अहिले जस्तो एक घर एक वैदेशिक रोजगारको अवस्था थिएन। तथापि विदेशमा रहेका आफन्तहरूले गाउँ गाउँमा सन्देश पठाउन थाले, शान्तिका लागि यसपटक एक भोट माओवादीलाई। सहरबाट जब मानिसहरू भोट हाल्न गाउँ जान थाले, उनीहरूले सानो तिनो तरङ्ग बोकेर गाउँ पसे।
जनताले पनि त पटक पटक त ऊ दिँदैन हैन, मौका दिँदैन। अब जसले राम्रो काम गर्छ उसलाई त अवश्य पनि मौका दिन्छ। त्यो हिसाबले माओवादी पनि आयो।
उनीहरूले भन्न लागे, काङ्ग्रेस एमालेलाई हेरौँ पटक पटक, माओवादीलाई हेरौँ यसपटक। यद्यपि त्यो नारा माओवादीले नै तय गरेको थियो।
कङ्ग्रेस आयो, एमाले आयो होइन, उहाँहरूले के गर्न सक्नु भएन, त्यही भएर अब माओवादीहरूले के गर्न सक्नुहुन्छ कि भन्ने आशा चाहिँ छ जनताहरूमा।
पुष्पकमल दाहाल प्रचण्डलाई भावी राष्ट्रपति घोषणा गर्दै उसले यो नारा सहरका भित्ता भित्तामा रङ्गाएको थियो। यो तरङ्ग चैते हुरीमा जङ्गलको डढेलो झैँ फैलियो। परिणाम के आयो तपाईँ हामी सबैलाई थाहा छ। नेकपा माओवादी पहिलो पार्टी बन्यो। प्रत्यक्षतर्फको 240 सिटमध्ये 120 माओवादीले जित्यो। कुना कन्धरा दूर दराजको गाउँमा मात्र होइन, काठमाडौँ उपत्यकामा पनि जरा गाड्यो माओवादीले। ललितपुरका 3वटै सिट जित्यो भने काठमाडौँको क्षेत्र नम्बर 2, 6, 7 र 10 मा पनि जित्यो। पहिलो हुने सपना बोकेको एमाले तेस्रो पोजिसनमा खुम्चियो। काठमाडौँ उपत्यकाको 16 सिटमा तालमेल हुन्छ भन्दै दम्बको भाषा बोलिरहेको एमाले काठमाडौँमा विजय जुलुस समेत निकाल्न पाएन। साबिक बागमती अञ्चलमा एक सिट मात्रै जित्यो। विजय जुलुस निकाल्न काभ्रेको 3 नम्बर क्षेत्रमा पुग्नुपर्ने अवस्था आयो एमालेका लागि।
18 वर्ष अघि माओवादीले गाउँै राताम्य हुने गरेर ल्याएको लहर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले गाउँै निलो हुने गरी राजसभाको पक्षमा सुरुवाती चरणमै देखिन थालेको छ, ल्याएको छ। मनोनयनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन झापाको दमक पुग्दा उर्लिएको जनसागर राजनीतिशास्त्रको आँखाबाट हेर्दा फगत भिड र दर्शक मात्र होइन, त्यो परम्परागत राजनीतिक दल तिनको अकर्मण्यता विरुद्ध धक्का दिन आतुर नागरिकहरूको सम्बत स्वर हो। निर्णायक घडी पर्खिरहेको सन्देश पनि हो। यो उनीहरू फागुन 21 गतेको निर्वाचन मार्फत फत्ते गर्न चाहन्छन् भन्ने सन्देश पनि हो।
पुरानो सबै हटाइदिएर नयाँ ल्याउनुपर्छ। पुरानो ल्यायो भने त्यही हालत हुन्छ, पहिलेको हालत हुन्छ।
बुढापाकाहरू सबको यो गए अब जमाना आओस्, जे गर्ने युवाहरूलाई दिनुपर्छ है।
हामी जस्ता युवाहरूले, हामीभन्दा ठुला युवाहरूले गर्ने हो।
एकदम।
सबैले बालेनलाई भोट हाल्दा भयो अनि त्यसपछि राम्रो विकास हुन्छ बालेनलाई भोट हाल्यो भने।
पहिला जुन आउनु भएको छ नि, अहिले जुन हटाउन खोजिरहेछौँ हामी, तिनीहरूको जस्तो ताल नहोस्।
अहिले बालेन जता जता जान्छन् उनलाई हेर्न आतुर मानिसहरूको जमात मात्रै देख्न सकिन्छ। भिडमा नवयुवा युवक मात्र छैनन्, लामो जीवन बाँचिसकेका र छोरा नातिको उज्जवल भविष्यको कामना गरिरहेका वयोवृद्ध अनुहार पनि छन्। उनीहरू बालेनप्रति त्यो जिम्मेवारी सुम्पिन चाहन्छन्। यसरी बालेनलाई स्वागत गर्न पर्खिरहेकाहरूको आँखामा बालेनलाई एक झलक हेर्न पाए हुन्थ्यो भन्ने अभिप्सा मात्र छैन, सपनाको ज्वाराबाट नै उर्लिएको देखिन्छ। दर्शक दीर्घाबाट बढेका हात फगत बालेनलाई छुन छाम्न मात्र आतुर देखिँदैनन्। मत मार्फत उनीहरू देशको भाग्यरेखा बदल्न चाहन्छन्। बदल्ने कामको अभिभारा बालेनको काँधमा यथाशीघ्र सुम्पिन चाहन्छन् उनीहरू। फागुन 21 सम्म पर्खिने धैर्यता पनि उनीहरूसँग कम हुँदै गएको छ। पर्खँदा पर्खँदा गलितम बनेका शरीरलाई थप कतिन्जेल ताडना दिइरहनु। यो चाहना पूर्व पश्चिम, मेची, महाकाली, झापा, दार्चुला सबैतिर उस्तै भाका, उस्तै शैली र उस्तै आवाजका साथ गुन्जिरहेको छ। यो फागुन 21 गते आउन लागेको राजनीतिक सुनामीको सङ्केत हो। र यो लहर वर्तमान राजसभाको पक्षमा मात्र देखिएको होइन, पुराना दलहरूको पक्षमा इतिहासमा यस्ता जनलहर पटक पटक देखेका हुन्, आएका पनि थिए। 2015 साल सम्झिनुहोस् त, क्रान्तिनायक बीपी कोइरालाको राजनीतिक कद कहाँ थियो? सुवर्ण शमशेर, गणेशमान सिंह यी त्रिमूर्तिले मुलुक सम्हाल्ने जिम्मा पाएका होइनन्, त्यो पनि 2/3 मतका साथ, अभूतपूर्व जनसमर्थन र असाधारण विश्वासको साथ। ल त्यति बेला त राजा महेन्द्रको शासकीय महत्वाकांक्षा, काङ्ग्रेसभित्रको बेमेलले एउटा परिस्थिति निर्माण भयो। 2017 पुस 1 को परिघटना निम्तियो, पञ्चायती व्यवस्था आयो भनौँ। 2046 सालको परिवर्तनपछि पनि काङ्ग्रेसले पुनः अवसर पाएको होइन। 2048 सालको जनमत 74 र 36 समूहमा बाँडिएर काङ्ग्रेसले खेर फालेको होइन। एमाले पनि 2051मा अल्पमतकै सही सरकार चलाउने अवसर पाएको होइन। 2051 सालमा एमाले सुखद सङ्केत छाडेकै थियो। त्यसको प्रशंसा अहिले पनि नेपाली समाजले मुक्त कण्ठले गर्ने गरेको छ। राजनीतिशास्त्रका विद्यार्थीका लागि राम्रै शोधको विषय पनि बनेको छ त्यो समय। नेपाली समाजले एमाले नीति र निर्णयबाट लाभान्वित नभएको होइन। एमाले त्यति बेला लिएको सामाजिक सुरक्षाको नीति वृद्ध वृद्धा, असहाय निसहायका लागि सहारा नै बनेको छ। त्यसपछिका उसका शासनकाल कुन चाहिँ सम्झना लायक रहे त? पटक्कै पनि रहेनन्। यसका केही दृष्टान्त एकपटक फेरि सम्झौँ। अहिले पाँचौँ पटकका लागि प्रधानमन्त्रीको उम्मेद्वार तोकिएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भदौ 24 गते अघि त सरकारमै थिए नि होइन? उनी के गर्न नसकेर र बाँकी रहेर अहिले प्रधानमन्त्रीको उम्मेद्वार बनेका हुन्। उनले नागरिकलाई चित्त बुझ्दो जवाब दिन सक्छन्। गत भदौ 24 गते दिउँसो 2 बजीतिर उनी हेलिकप्टर चढेर भाग्नुपर्ने अवस्था किन सिर्जना भयो? कसका कारण सिर्जना भयो? 2008 सालमा मारिएका बालक विद्यार्थी चिनिका काजी उदासको फोटोमा माला पहिर्याएर कार्यक्रम गर्ने एमाले संसद भवन अगाडि मारिएका 24 जना कलिला विद्यार्थीको जिम्मा किन लिन सकेन? किन ती मारिएका विद्यार्थीको परिवारप्रति संवेदित हुन सकेन? अहिले त्यो रगत लतपतेको हात लिएर फेरि सत्ताको बागडोर सम्हाल्छौँ भन्दा नागरिकले पत्याइदिनुपर्ने सामान्य नैतिकता पनि हुँदैन राजनीतिमा।
जेएनजीलाई आतंककारी नभनौँ भन्छन् हाम्रो साथीहरू। जेएनजी भनेको आतंककारी हो। ल 10 चोटि 20 चोटि 50 चोटि भन्छु म। जो आन्दोलनमा सिंहदरबार जलाए ती आतंककारी हुन्।
अलि अगाडि पनि चर्चा गरौँ न।
2074 सालमा नागरिकले गरेको असाधारण भरोसा उनीहरूले खण्डित गरेका होइनन्। 2077 पुस 5 गते संसद विघटन नै गर्नुपर्ने गरी मुलुकमा के सङ्कट आएको थियो? आफ्नो घर झगडाको रिस सार्वभौम संसदलाई पोख्ने, त्यसको मार खेप्न लगाउने ओलीले कुन मुखले अहिलेको परिवर्तनको बदख्वाई गरिरहेका छन्? जनआन्दोलनले विघटन गरेको प्रतिनिधि सभालाई कुन नैतिकताले असंवैधानिक भनेर अदालतको ढोका ढकढकाइरहेका छन्? त्यसकारण इतिहासमा पानी ढले बन्न लागेको परिवर्तन यो क्षणले अभूतपूर्व सङ्केत छाडिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा देखिएको अभूतपूर्व सुनामीको सुरुवाती आकार मात्रै देखिएको अहिले जब विदेशमा रहेकाहरू घर घर फर्किनेछन्, सहरमा रहेकाहरू गाउँ गाउँ जानेछन्, त्यसपछि आउने सुनामीले काङ्ग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टीमा भनिएको गढ, किल्ला र आधारहरू छेद विच्छेद हुनेछन्। यसकारण कि समय तपाईँ हाम्रो नाडीमा बाँधिएको घडीको काँटा हो। अङ्क, आँकडा र इतिहास फेरिरहनु इतिहासको निर्मम सत्य हो।